नमस्कार, म दीपक राज जोशी। यही फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको चुनावमा मैले उम्मेदवारी दर्ता गराएको छु। आज घर दैलो गर्ने क्रममै म यहाँ आउँदाखेरि हेर्नुहोस्, एउटा स्कुल देखेँ मैले। यो स्कुल आज भत्किएको अवस्थामा छ। थुप्रै यस्ता संरचनाहरू गाउँमा भत्किएका अवस्थामा छन्। गाउँमा मान्छेहरू बेसी झरेका छन्। गाउँमा केही बाटोहरू त पुगेको छ, तर बाटोमा ढल छैन, पानीहरू छ, पानी यथेष्ट रूपमा छैन। त्यसो यो एउटा भत्किएको स्कुलले चाहिँ के छ भने स्कुल मात्रै नभत्किएर यहाँ बस्ने नागरिकहरूको मन पनि भत्किएको छ। पटक पटक हामी प्रजातन्त्रको लागि, गणतन्त्रको लागि विभिन्न तन्त्र भनेर हामीले लड्दै गर्दा, पटक पटक हामीले गाउँमा आएर भोट माग्दै गर्दा आज यहाँका जनताहरूको मन विक्षिप्त छ। उहाँहरूको मन यही डाँडोमा छ, यही पाखामा छ, तर उहाँहरू यहाँ बस्न नसक्ने अवस्थामा यो ठाउँ अहिले बस्न नसक्ने अवस्थामा यो ठाउँ छ। किनभने बच्चाहरूलाई पढाउनको लागि स्कुल राम्रो छैन, उहाँहरूले बच्चाहरूको लागि तल बेसी झर्नुपर्ने छ। त्यसो भएर मनभित्र आफ्नो जन्मस्थान भए तापनि विभिन्न बाध्यताका कारणले गर्दाखेरि आज प्रत्येक घरका हाम्रा चेलीबेटीहरू, हाम्रा दाजुभाइहरू विदेश जान बाध्य भएका छन्। एक दुईजना मैले विदेशबाट फर्केर आएका भाइहरूसँग पनि मैले भेटेँ। उहाँहरूलाई यहाँ बस्न सक्ने वातावरण हामीले सिर्जना गर्न चाहिँ यो विगत 30-40 वर्षको राजनीतिले चाहिँ सफल नभएको मैले महसुस गरेँ। त्यसो भएर मैले त चुनाव प्रचार गर्न जाँदाखेरि चाहिँ यहाँ धेरै मान्छेले योभन्दा अगाडि चुनाव जितेर जाने मान्छेले चाहिँ छाप्दी बाराको कसम खाएर बाटो पिच गरिदिन्छु भन्नुभएको रहेछ। अब यो संसदमा चुनाव लड्ने व्यक्तिले बाटो पिच गर्न पर्ने हो कि होइन, कस्ता झुटा आश्वासन दिने हो कि होइन भन्ने कुरा मैले तपाईँहरूलाई छोडिदिएँ। तर जनताहरू, नागरिकहरू खुसी छैनन्। त्यसो भएर म कहिले पनि झुटको खेती गर्दिनँ र मैले ठाउँमा यो चुनाव जितेर म त्यो ठाउँमा पुगेँ भने यस्ता उजाडिएका गाउँहरूलाई फेरि कसरी भर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामीले छलफल अगाडि बढाउन सकिन्छ। यहाँ के कस्ता कार्यक्रम ल्याउन सकिन्छ, कस्ता किसिमका कानुन बनाउन सकिन्छ, त्यो कस्ता किसिमका बजेटहरूले हाम्रा ओडा अथवा नगरपालिकालाई आज जुन किसिमको त्यो बजेट छ, त्यो बजेटले सायद यहाँ गाउँका मान्छेहरूलाई चाहिँ को मुहार उज्यालो पार्न नसकेको छ भने त्यो बजेटलाई डबल बनाउन कसरी सकिन्छ भन्ने कुरामा हामीले छलफल गर्न जरुरी छ। न कि चुनावको बेलामा गएर म यो बनाइदिन्छु, त्यो बनाइदिन्छु भन्ने भन्नुभन्दा चाहिँ एउटा नयाँ नीति नियमले चाहिँ के छ भन्दाखेरि क्रमिक रूपमा एउटा प्लानिङले यो स्कुललाई फेरि कसरी चलाउन सकिन्छ र यो गाउँका मान्छेहरूलाई फेरि यो गाउँमै फिर्ता कसरी ल्याउन सकिन्छ भन्ने कुरामा हामीले सोच्नुपर्ने अवस्था आएको छ। त्यही कारणले मैले आफ्नो उम्मेदवारी दिएको छु। म तपाईँहरूको गाउँघरमा त सकिन्जेलसम्म तपाईँहरूको ठाउँमा आउँछु, मेरा कुराहरू राख्नुहुन्छु र तपाईँहरूले पनि एउटा कैँची चिन्ह लिएर दीपक राज जोशी भन्ने मान्छे आउनुभएको थियो भनेर आफ्ना गाउँले दाजुभाइहरूलाई भनिदिनु होला भन्ने मैले अनुरोध गर्दै म बिदा हुन्छु। नमस्कार।